धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब दसैँको माहौल छ, आउँदैछ होइन, सुरु भइसक्यो लगभग लगभग, अब
योपालि दसैँ पनि चाँडै छ फेरि,
चाँडै पनि छ। तिनवटा फिल्म छन्, पोहोर पनि तिनवटा थिए, यसपालि झनै ठुला तिनवटा फिल्म छन्।
चारवटा भने होइन र,
जारी 3 चाहिँ दाइ असोज 3 गते
जे भयो भने त दसैँको माहौल त हो नि।
त्यो पनि दसैँकै माहौल भयो दाइ। विशेष गरी यो अब 13 गते जुन छन् तिनवटा फिल्म, अब बलिदानले पनि त्यस्तै पब्लिसिटी, सन्तोष सेनको फिल्म, समीर भट्टको दोस्रो फिल्म त्यसै चर्चा छ। माइतीघरकोमा पब्लिसिटी जताततै बाटैभरि माइतीघरमय बनाइदिएका छन् रोहित अधिकारीले, गीतले पनि राम्रो चर्चा पाइरहेको छ। उता हरिबहादुरको जुत्ताको पनि अब अर्कै चर्चा छ, हरिबहादुरको अब त्यस्तो हिट क्यारेक्टर होइन, त के होला त यसपालि त बवाल होला जस्तो छ।
होइन, योपालि दसैँ रमाइलो हुनेवाला छ, किनभने तिमीले तिनवटा भन्यो, म त एक हप्ता अगाडिको पनि कुरा गर्छु, जारी टूको होइन।
10 दिन अहिले
चारवटै फिल्म म आफूलाई पनि हेर्न मन छ कि, किन सबको आफ्नै विशेषता छ। अब जारी टू भन्छौ भने अब जारीकै अब लिगेसी बोकेर आउँदैछ होइन।
हिट भयो।
अब यता अब बलिदानको कुरा गर्नु पर्दाखेरि अब समीर भट्टको दोस्रो फिल्म, त्यसमाथि सन्तोष सेन निर्देशक होइन।
हो।
अब अर्को तेस्रो फिल्मको कुरा गर्ने हो भने माइतीघर, रोहित अधिकारी भनेको आफूलाई प्रुभ गरिसकेको निर्माता। अब अर्को अब हरिबहादुरको जुत्ता, अब हरिदाई प्रोड्युसर, अब हरिवंश आचार्य, एकदम कमेडी किङ नै भन्छु म त होइन। अनि सबै अब सबैमा फेरि आफ्नै विशेषता छ क्या। माइतीघर अब अलिक भिन्दै प्याटर्नमा आइरहेछ, बलिदान एक्सन प्याटर्नमा आइरहेछ, हरिबहादुरको जुत्ता मेरो विचारमा कमेडी त भइ नै हाल्छ त्यसमा होइन। योपालि दसैँ चाहिँ रमाइलो हुन्छ होइन। म त अब सकिन्छ भने चारवटै फिल्म हेरौँ, सकिँदैन भने त्यो पार्टीमा जाँदाखेरि त्यो बुफे सिस्टममा आफूलाई मन परेको चिज हालिन्छ नि, त्यही अनुसारले आफूलाई मन परेको फिल्म हेरौँ, दसैँ रमाइलो हुनेवाला छ।
तर तिनवटा फिल्म फेरि तिनवटा जनराको फिल्म भयो होइन यहाँ, त्यसले गर्दा पनि अलिकति मान्छेलाई सजिलो पनि छ, जुन हेर्न मन लाग्यो त्यही भयो। अब तिनटै हेर्दा पनि भयो, एउटै भएको भए अलिकति हुन्थ्यो होला, बाँडिन्थ्यो होला नि दर्शक।
अब जस्तै अब माइतीघर सामाजिक विषयवस्तुमा बनाएको जस्तो लागिरहेछ मलाई।
हो,
अहिले मैले भनिहालेँ बलिदान त एक्सनै होला होइन।
एक्सन भयो, कमेडी भयो।
हरिदाईको अब हरिबहादुरको जुत्ता, त्यसमा सोसल ड्रामादेखि कमेडीदेखि लिएर सबै भइहाल्छ होइन। फेरि सबैमा कलाकारहरू नि इन्ट्रेस्टिङ छ क्या। जस्तै हरिबहादुरको जुत्तामा हरिदाई भइ नै हाल्यो, त्यसपछि हाम्रो गायक के अरे प्रकाश सपुत, प्रियङ्का कार्की, स्वस्तिमा खड्का होइन, अर्को छ यसमा जे छ
प्रकाश सपुत, स्वस्ति, किरण केसी, अब धेरै हुनुहुन्छ। मदन दाईको पनि विशेष भूमिका छ उहाँ छ।
अनि त्यो आफ्नो ठाउँमा छ। अब यता बलिदान आफ्नै ठाउँमा छ। अब माइती घरमा पनि अब माग्ने बुढा छ फेरि अहिलेको सुपर डुपर हिट कलाकार होइन।
माग्ने बुढा त्यहाँ नि प्रकाश सपुत छन्,
त्यहाँदेखि प्रकाश सपुतको चाहिँ दुईवटा फिल्म परेछ फेरि।
धीरज मगर, उपासना
प्रकाश सपुत, अब धीरज मगर छ होइन। र अस्ति मैले माइती घरको गीत हेरेँ, मलाई एकदम राम्रो लाग्यो। कविराज गहतराजले गर्नुभएको रहेछ होइन, यति मजा लाग्यो त्यो गीतको छायाङ्कन के, एकदमै मजा लाग्यो।
हो।
हुन त कमेन्टमा होइन पहिला जस्तो भएन के के भन्ने देखिरहेको थिएँ, पहिलाको भन्दा कति माथि छ
दाइ, त्यो गीतमा 50 लाख खर्च गर्यो भनेर निकै चर्चा छ, न्युज पनि धेरै आयो।
भए पनि होला, त्यत्रो लोकेसनमा गएको छ, त्यत्रो
तर धेरैले 50 लाख कसरी भयो यो गीतमा भन्ने पनि कमेन्टहरू धेरै छन् क्या।
होइन लाग्छ नि, त्यत्रो ग्रुप छ। मेरो मैले सुनेअनुसार त्यो गीत खिच्नलाई 11 दिन लागेको थियो।
70 जना कोरस छन् दाइ,
अब 11 दिनको त्यो सुटिङ खर्च हिसाब गर न, 70 जनाको 11 दिनको 5000 लिन्छ, 7 5 35, 3,50,000 त डान्सरको भयो।
11 दिन हो।
अनि 30-35 लाख त यहाँ डान्सरको आइसक्यो। अनि सुटिङमा भात खुवाउनु परिहाल्यो, खाजा खुवाउनु परिहाल्यो, चिया खुवाउनु परिहाल्यो। अब बाहिर बाहिर सुटिङ गरिरहेको छ, अब के अरे होटेलको खर्च गर्नु परिहाल्यो, अझ बढी लाग्यो होला म भन्छु म। तर त्यो गीतमा एकदमै राम्रो लाग्यो मलाई होइन। कविराज गहतराजले यो वर्षको जति पनि एवार्ड हुन्छ नि गीत, उसले त्यही गीतबाट लान्छ जस्तो लाग्छ मलाई। तर त्यो गीतमा होइन एउटा चिज खड्किरहेको छ मलाई होइन, तर त्यो म भन्दिनँ।
के रे?
म रोहितलाई नै, रोहितले नै मेरो इन्टरभ्यू हेर्छ सधैँ होइन, रोहितले साथीको इन्टरभ्यू हेरेर मलाई फोन गर्छ होला होइन, म उसलाई मात्रै भन्छु। तर एकदम बवाल छ क्या माइतीघर त्यो गीत। मलाई चाहिँ एकदम होइन ओहो यार भन्ने भयो क्या त्यो गीत हेरेर। त्यो हुन्छ नि, त्यो मोबाइलमा हेर्दा पनि होइन त्यो हुन्छ नि सिसी आउने क्या, ओ ओ भइरहेको क्या त्यो सिनहरू। उपासना सिंह ठकुरीलाई कति राम्रो देखायो फेरि होइन। मलाई बवाल आयो फेरि त्यो मैले सिसी गरेर हाँसेको क्या, साँच्ची नै के त्यो लाग्यो क्या त्यो लोकेसन, अनि त्यो खिच्ने त्यो क्यामेरा एङ्गलहरू, अनि त्यो लोकेसन अनुसार ड्रेसहरू के बवाल छ माइतीघर। माइतीघरले नि फाँड लाग्दो लागिरहेछ होइन।
र सबैलाई शुभकामना छ मेरो त।
दाइ, अब यो बलिदानको कुरा गरौँ भने जस्तो पोहोर सन्तोष सेनले अब के भन्छ इन्डियामा गएर अर्को एउटा नेपालको फर्स्ट टाइम भनौँ न इन्डियामा त्यसरी गएर उनीहरूले फिल्म चलाएर एउटा रेकर्ड राखेका थिए। अब यसपालि इन्डियाबाट होइन त अब अमेरिकामा जाने भयो फिल्म, न्युज सुन्नुभयो होला तपाईँले, 200 हलमा लगभग 1000 सो दाइ पहिलो पटक।
अमेरिकामा नि 200 हलभन्दा बढीमा लाग्ने मैले नि हेरेको थिएँ। जे गर्छ सन्तोष सेनले गर्छ भने यही हो। सन्तोष सेन खतरा निर्माता हो क्या, नेपाली फिल्मलाई चाहिने निर्माता हो। एउटा मैले सन्तोष सेनलाई पनि देखाएको छु। अनि अर्को पिताम्बरको निर्माता नि नेपाली फिल्मलाई चाहिने निर्माता हो, हाम्रो विशाल चौलागाई, एकदम त्यो के भन्छ नि आँट भएको निर्माता क्या, आँट पनि भएको, गाँठ पनि भएको, अर्को पनि भएको, झाँ डट पनि भएको, सबै भएको निर्माता।
हो। दाइ भनौँ न त अमेरिकामा जस्तो होइन, त्यहाँ त अब धेरै हलिउड फिल्म हुन्छन्, विश्व बजारका फिल्म जान्छन्, त्यहाँ पनि अब यो त्यहाँको सबभन्दा ठुलो चेन रहेछ जुन के भन्छ AMC के भन्ने छ एउटा, त्यहाँ 200 हल 1000 सो दाइ, यो त ऐतिहासिक हुने भयो दाइ। त्यहाँ त चल्यो भने त त्यहीँ
होइन होस् 200 के 500 होस् के
दाइ, त्यहीँ यो फिल्म त करोडौँ कमाउने भयो त यदि चल्यो भने त।
चल्यो भने कमाउँछ नि, कमायो भने नेपाली फिल्मले कमायो। अब हाम्रो यहाँ के अरे विदेशी फिल्म आएर हाम्रो नेपाली पैसा लिएर जान्छन्, हाम्रा नेपाली निर्माताहरूले विदेशबाट पैसा ल्याउँदैछन्, डलर भित्राउँदैछन्, यो त देशकै लागि पनि राम्रो कुरो हो नि। यस्तै चलिरह्यो भने त होइन, म चाहिँ फिल्म नबनाएर बसिरहेको छु, मलाई नि बेला बेलामा जोसिरहेको छु क्या, फेरि ठोकौँ कि क्या हो भनेर के। एउटा मल्टी स्टार कास्ट लिएर एउटा मसँग स्टोरी पनि छ क्या, हान्नु कि जस्तो पनि लाग्छ कि बेला बेलामा।
हुन्छ, राम्रो हुन्छ अब
किनभने अहिले विदेशमा पनि मार्केट धेरै छ क्या, किनभने भ्रष्टाचारी नेताहरूले गर्दाखेरि अधिकांश नेपाली बाहिर छन् होइन।
बाहिर छन्
अहिले त होइन नेपालमा भन्दा बाहिर बढी पैसा आउने भइसक्यो क्या। तर मैले सुनेको चाहिँ होइन, बाहिर चलाउँदाखेरि बाहिर जसले चलायो उसले खान्छ अरे पनि सुनिरहेको छु।
बढी
फिक्समा लिएर जान्छन्, निर्मातालाई आउने केही न केही।
हो।
नेपालमा नि चलायो भन्ने बेला यति करोड र उति करोड भन्छ, 1 करोड आयो भने 30 लाख आइरहेको हुँदैन, निर्माता फेरि मरिरहेको छ कि।
हो। त्यही समीर भट्ट पहिलो फिल्मबाटै अब तहल्का मचाएका होइन, दोस्रो फिल्म नेपालमा त यसरी भयो दाइ, अमेरिकासम्म जाने भयो दाइ समीर भट्ट त अब विश्व खालान जस्तो छ त अब।
चलोस् क्या, मलाई चाहिँ जानुपर्छ नि, सबै जानुपर्छ। समीर पनि जानु पऱ्यो, अनमोल पनि जानु पऱ्यो, जयकिशन जानु सकेन, अब सब अब आउने मान्छेहरू जाओस् न होइन। मलाई त एकदम खुसी लाग्छ। र त्यही म बलिदानमा त अस्ति योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेँ होइन, टिजरले अलिकति हाइप कम गराइदिएछ, ट्रेलरमा हुन त सन्तोष सेनले हेरिसक्यो होला हाम्रो अस्ति नैको इन्टरभ्यू, ट्रेलर चाहिँ बवाल ल्याउनु पऱ्यो सन्तोष सेन।
पक्कै पनि
त्यही
दाइ। भन न, जेरीको जब टिजर आयो होइन, एकदमै हाइप बढाइदियो फिल्मको, कहाँ कहाँ पुऱ्याइदियो। फेरि त्यहाँ पनि अर्ग्यानिक भ्युज रहेछ, बुस्ट नगरिकन 1 मिलियन माथिको भ्युज गयो, ट्रेन्डिङमा आयो नेपाल लगायत थुप्रै देशहरूमा। अब बलिदान पनि आउनु त आयो तर बुस्ट पनि भयो त्यहाँ। बलिदानको चाहिँ हाइप घट्यो, जेरीको चाहिँ बढ्यो भन्ने अहिले निकै छ नि त यो।
हो मान्छेले त्यही भनिरहेको छ, तर टाइम पाइन्छ नि त, बलिदानको ट्रेलर आउनु पाइन्छ, गीत आउनु पाइन्छ होइन, फाँडु चिज त आउनै पाइन्छ नि।
तर सन्तोष सेन अलि बढी बोल्ने मात्र भए त्यो पर्दामा चाहिँ देखिएन भन्ने टाइपको कुरो भइरह्यो।
त्यो मैले अस्ति भनेको चाहिँ सन्तोषले सुनेन भने चाहिँ होइन नराम्रो धोका पाउँछ। मैले भनेको छु नि अस्ति नैको इन्टरभ्यूमा, त्यो बेला नि 25-30वटा मिडियामा आएको थियो नि त।
हो हो।
समीर भएपछि होइन त्यो खुकुरीले काट्या त्रिशुलले रोप्या होइन क्या, किक चाहियो, किक पनि नयाँ, मैले पहिला पनि भनेको थिएँ नि, turning kick, butterfly, flying kick, ओची माउसे सोतो माउसे यो होइन क्या, र नयाँ स्टाइल चाहियो क्या होइन।
हो।
मैले त्यो भनेको छु। अब सन्तोष सेनले मानेन भने अब त उसलाई घाटा पर्छ। म सन्तोष सेनको ठुलो शुभचिन्तक हुँ। प्रेम गीत 3 को बेलामा नि सबले उसलाई त्यो के भन्छ हेला गर्दाखेरि होइन, एक्लो जयकिशन पुरा मिडियामा आएर थर्काएर दुनियाँसँग दुश्मनी लिने मान्छे हो कि म। सन्तोष र प्रदीपले त्यो बेला मलाई पुरै भेटेरै हात मिलाएर अँगालो मारेर नमस्ते गरेर मलाई धन्यवाद पनि दिएको थियो कि।
तपाईँ फिल्म हेर्न जानुभएको थियो, हामीले अन्तर्वार्ता गरेका थियौँ हलमा, सिभिल मलमा।
ए अँ, मैले त दुवै भाषामा हेरेँ, हिन्दीमा नि हेरेँ नेपालीमा नि हेरेँ। एकचोटि नेपाली भाषामा चाहिँ टिकट काटेर हेरेँ, हिन्दी भाषावाला चाहिँ यतिकै फरवर्डमा हेरेँ। त्यही हो।
दाइ जस्तो भनौँ न अब यो के भन्छ तिनवटा फिल्म छ, तिनटै फिल्म मजबुत छन् होइन, प्रचार प्रसार त्यस्तै छ। बलिदानले दाइ त्यो जुन बाह्र गाउँ लेभलमा कमाइ गर्छ जस्तो लाग्छ तपाईँलाई? किन तिन तिनवटा फिल्म छ दाइ।
त्यही हलको कमी हुन्छ, अब सोको कमी हुन्छ होइन। तिनवटा फिल्म चलेपछि म चाहिँ के भन्छु भने तिनटै फिल्म इक्वली जाओस् कि। जस्तै योभन्दा अगाडिको दसैँमा छक्का पन्जा र बाह्र गाउँ मात्रै माथि आयो, अर्को हाम्रो ज्वाइँ साहब जितु नेपालको अलिक डाउन भयो नि त, त्यस्तो नहोस् क्या, तिनटै फिल्म बराबर जाओस् भन्छु म त।
जैसा हो, त्यो तिनटै फिल्म त्यही अनुसार
किनभने तिनटै फिल्मको निर्माताहरूको योगदान धेरै छ क्या। जस्तो हरिदाई त हरिदाई भइ नै हाल्यो होइन, हरिवंश आचार्य।
हो।
अब यता सन्तोष सेन भइहाल्यो, अब यता रोहित अधिकारी भइहाल्यो।
भइहाल्यो
नेपाली फिल्म इन्डस्ट्रीलाई एकदमै योगदान दिएका तिनैजना निर्माताहरू कलाकारहरू हुनुहुन्छ। तिनटै फिल्म इक्वली जाओस् के, र हलहरूले पनि होइन सुरुमा बराबर सो दियोस् के, कसैलाई काखा कसैलाई पाखा नगरिदियोस्।
त तिनटै इक्वली भयो भने त अनि त्यत्रो कमाउँदैन नि त फेरि।
पछि अब चलिसकेपछि होइन जुन माथि आउँछ त्यो माथि आउँछ, अटोमेटिक सो त बढी नै हाल्छ। तर पहिल्यै सोर्स फोर्सको भरमा होइन, सोर्स फोर्सको भरमा चाहिँ होइन त्यो गर्नु हुँदैन।
त्यो पनि त पक्कै हुन्छ होला, तिनवटा ठुलो फिल्म छ, डिस्ट्रिब्युटरको हात छ यसमा होइन, कसले
त्यसो भन्दा नि हलवालाहरूले के गर्नुपर्छ भने एउटा दसैँ महिना ठुलो चाड हो होइन, सुरुमा चाहिँ होइन पहिलो दिन चाहिँ होइन बराबर सो दिनुपर्छ क्या। कोहीलाई के अरे त्यो अपाएक समयको सो, उनीहरूलाई पाएक समयको सो, त्यो गर्नुहुन्न क्या, मिलाएर दिनुपर्छ। मिलाएर दिने, एक दिन छोडिदिने, फर्स्ट दिनमा थाहा भइहाल्छ त।
हो
जुन फिल्म चल्छ भोलिपल्ट त्यसले फाँड्छ।
हो।
तिनटै बराबर चल्यो भने तिनटै बराबर गइहाल्यो, त्यो चाहिँ गर्नुपर्छ क्या। तर सुरुकै दिनमा एउटालाई काखा एउटालाई पाखा गऱ्यो भने चाहिँ होइन यो कुन चाहिँ निर्माता डुब्छ नि थाहा छैन।
दाइ जस्तो अब बलिदान भनेको अब पहिला पनि हरिवंश आचार्य खेलेको फिल्म सुपर डुपर हिट, अब अहिले फेरि बलिदानसँगै उहाँको फिल्म जुझ्ने भयो दाइ, यो चाहिँ कसरी हेर्नुहुन्छ यो संयोग पनि भयो कि दाइ?
मलाई योपालि यो तिनवटा फिल्म जुत्ता कसै कुनै फिल्मलाई पनि फरक पर्दैन कि। अहिले मैले सुरुमा भने नि तिनवटा फिल्म तिनवटा जनरामा छ होइन, हलवालाले बराबरी दामासाईको सो बाँडिदिने हो भने मेरो विचारमा तिनटै फिल्म चल्छ।
तिनटै फिल्म चल्यो भने त बलिदानले 12 गाउँको रेकर्ड तोड्न नसक्ला नि फेरि।
तोडोस्, म त पूर्णबहादुरको सारङ्गीकै रेकर्ड तोडोस् भन्छु म। सबै के अरे बलिदानले पनि तोडोस्, माइतीघरले पनि तोडोस्, हरिबहादुरको जुत्ताले पनि तोडोस्।
दाइ यता अब बलिदान त अब एक्सन मुभी भइहाल्यो समीर भट्टको होइन, विराज भट्ट अब पनि आउँदैछ। उता निखिल उप्रेतीले फेरि इन्डियामा गएर सुटिङ गरिरहेका छन् आचार्यको, त्यसको चर्चा फेरि अर्कै भइरहेको छ, त्यो केही फोटोहरू पनि आएको छ, हेर्नुभयो होला, के भन्नुहुन्छ त्यसमा चाहिँ दाइ?
आचार्यले पनि निखिलजी धेरै पछि कमब्याक गर्दैछ होइन, उहाँ आफै लेखक हो त्यो फिल्मको, उहाँ आफै निर्देशक हो होइन, कलाकार पनि उहाँ आफै हो। त्यो फिल्ममा नि केही न केही चाहिँ हुन्छ, त्यो त मैले पहिला धेरै अगाडिदेखि भन्दैछु होइन। केही न केही विशेष एक्सनमा एउटा क्रान्ति ल्याउने फिल्म चाहिँ त्यो फिल्म बन्छ। एक्सनमा चाहिँ क्रान्ति ल्याउने फिल्म चाहिँ त्यही हो। फेरि
निखिल दाईको त्यो लुक्स भनौँ न, अब हुन त त्यो फिल्मकै लुक्स हो कि होइन, तर पनि कपाल दारी त त्यही नै होला, त्यो कस्तो लाग्यो दाइ त्यो लुक्स पनि केही फोटोहरू छ
लुक चाहिँ अब निखिलजीले सार्वजनिक गर्नु भएको छैन होइन। म चाहिँ के चाहन्छु भने होइन, उहाँ चाहिँ पहिला चाहिँ क्लिन सेपमै आओस् कि
त्यहाँ चाहिँ दारी पालेको छ, काट्नु भएन अहिले सुटिङ भइन्जेलसम्म,
होइन। त्यो त उहाँ डाइरेक्सन गर्ने बेला अहिले नकाटे नि हुनसक्छ।
उहाँको पनि त सिन होला नि त त्यहाँ, पक्कै पनि गर्नुभयो होला
अब त्यो गेटअपमा भयो नि केही फरक त पर्दैन, तर मेरो विचारमा चाहिँ होइन पहिलाकै लुकमा एकताल आइदिएदेखि झन् राम्रो हुन्छ नि मेरो भनाइ। मैले भेटेर भने पनि दिएको
दाइ। अब के भन्छ त्यो नायिका यसमा होइन, पूर्णिका सिजापति फोटो पनि आएको थियो सब दुईजनाको एकसाथ, त्यो कस्तो लाग्दा निखिल उप्रेती र उहाँको जोडी?
भएन। त्यो एकदम राम्रो, मैले उहाँको भिडियोहरू अलिअलि हेरेको थिएँ होइन, दामी लाग्यो मलाई, एकदम क्युट मान्छे लाग्यो। पहिला आचार्यमा अर्को हिरोइन खेल्दैछ भनेर तिमीलाई सोधेको थियो, उहाँ होइन भन्दा तिमीलाई याद छ?
होइन उहाँ चाहिँ साइड क्यारेक्टर के रहेछ, उहाँ पछि छोड्नुभयो यता आबाट आमा कहाँबाट।
उहाँ छँदै थिएन, कहाँ छोड्ने कुरै छैन क्या। मैले त्यही बेला भनेको थिएँ उहाँ हुनुहुन्न भनेर, कसैले पत्याएन के गर्नु।
त तपाईँ हुने कुरा थियो त खै त आचार्यमा के हो दाइ? अनि सुटिङ भइरहेछ, कहिले जाने दाइ सुटिङमा?
त्यो सस्पेन्स हो, त्यो सस्पेन्स छ भने फिल्म आएपछि थाहा हुन्छ।
छ नि त, छ नि दाइ, दाइलाई हामीले हेर्न पाउँछौँ अब त भन्न मिल्छ नि दाइ सुटिङ भइसक्यो।
म आचार्यको सुटिङ भएर चाहिँ इन्डियामा म आचार्यमा भए म यहाँ इन्टरभ्यू दिएर हुन्थेँ त, त्यही भएर सस्पेन्स भनेर पछि थाहा हुन्छ।
नेपालमा तपाईँको हुन्छ त्यसो भए
जे होस् आचार्यले होइन एउटा एक्सनमा क्रान्ति ल्याउँदैछ होइन। म निखिलजीलाई एकदमै अहिलेदेखि नै होइन सफलताको शुभकामना दिन चाहन्छु।
दाइ। अब त्यहाँ त भनौँ इन्डियामा गएर सुटिङ, त्यहाँ अब इन्डियाका प्राविधिकहरू पनि छन् होइन, अब कलाकारहरू पनि छन्, कस्तो होला दाइ?
इन्डियाको कलाकारहरू पनि छन्,
अब एक्सनमा त हामीले अब जस्तो हेरेर चर्चा भयो जस्तो यी बलिदानमा जस्तो भइदियो भने फेरि अर्कै हुन्छ। निखिल दाइ यत्रो समयपछि आएपछि केही न केही हुनु पऱ्यो
हुन्छ नि। उहाँले योभन्दा अगाडि पनि त्यहाँ 5-6 वर्षको ग्यापपछि भैरव ल्याउनु भएको थियो, एक्सनमा कडै आइदिनु भएको थियो होइन। अब यो आचार्यमा नि केही न केही छ। अब अहिले यो छ भनेर मैले भन्दिनँ, मिलेन होइन, तर एक्सनमा क्रान्ति ल्याउँछ यो चाहिँ भन्दिनँ मैले।
दाइ। यसमा जस्तो अब त्यो के भन्छ सुनिल शेट्टी या सञ्जय दत्त एकजना हुने कुरा थियो नि दाइ, के भयो खै त्यो कुरा फेरि सेलायो?
भइदिए हुन्थ्यो, मलाई त सञ्जय दत्त भइदिए हुन्थ्यो जस्तो लागिरहेछ। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ सञ्जय दत्त हुन त सुनिल शेट्टी पनि राम्रो लाग्छ मलाई होइन, सञ्जय दत्तको अझ खतरा लाग्छ कि मलाई।
हो
अहिले टाइगर श्रफको बागी फोमा कम खतरा देखाएको छ यार।
हो।
सञ्जय दत्त भने सञ्जय दत्त हो कि।
उहाँ भइदिएदेखि त झन् के के हुन्छ हुन्छ। निखिल उप्रेती हिरो, सञ्जीव दत्त भिलेन, सिद्दैन नि, बवाल हुन्थ्यो कि।
दाइ अब के होला त आचार्यको भविष्य र भविष्य आचार्य भन्दा नि अझ यो विशेष गरी 13 गतेको फिल्ममा 1 2 3 मा तपाईँले कुन लाग्छ?
तिनटै चल्छ, तिनटै चल्छ।
1 2 3 ऱ्याङ्किङ गर्नुपर्दा बिजनेस वाइज के खालि गर्नुहुन्छ तपाईँ?
त्यो भन्नुहुन्न, पहिलाको दसैँमा हाम्रो चुल्ठी अङ्कलको प्रोग्राममा फिल्मी पण्डितहरू भनेर कम त गाली खाए होइन। त्यो 1 2 3 कुनै भन्नै हुन्न कि।
तपाईँ कुन हेर्नुहुन्छ ल ऱ्याङ्किङ गर्नु न।
म त तिनटै हेर्छु, होइन तिनटै हेर्छु म, एकै दिनमा हेर्छु फेरि, किनभने दसैँको बेलामा छ होइन, 3 दिनसम्म त हलमा त आएर त काम भएन,
1 2 3 पहिला कुन हेर्नुहुन्छ? फर्स्टमा कुन हेर्नुहुन्छ त? फर्स्टमा
त्यही दिन थाहा हुन्छ। अब किनभने अब मेरो विचारमा
जुन टिकट पाइन्छ त्यही हो दाइ।
अब हाउसफुलै भयो भने कसरी हेर्नु हुन त म पहिल्यै बुक गर्छु होइन, तर कुन चाहिँ हेर्नु भन्ने मलाई पनि लागिरहेछ, म सोध्दैछु कुन चाहिँ हेर्नु भनेर।
दाइ तिन तिनवटा फिल्म जुधेको छ, पोहोर पनि तिनवटा फिल्म जुत्दा तपाईँले गर्दाखेरि धेरै नै हलचल मचियो।
आयो भएको थियो।
यसपालि कतै कसैबाट प्रस्ताव आयो नि दाइ तिन तिनवटा फिल्म हुँदाखेरि?
आज नाम भन्दिनँ होइन, मलाई एकदम मोटै रकमको प्रस्ताव पनि आइरहेछ होइन, मैले स्वीकार गरेको छैन।
किन दाइ?
एक त अलिकति मेरो स्वास्थ्य स्थिति नि ठिक छैन, अस्ति भर 3टा अपरेसन भएको मान्छे होइन, अनि त्यसमाथि मलाई अहिले टिकटकै ठिक छ कि, टिकटकको दुनियाँ घरमै बस्यो, आयो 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 भन्नु बस्यो होइन, अनि अलिकति सास्ती पनि हुन्छ कि। तर मलाई यो दसैँको मात्र होइन, यो मैले अब योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेँ होइन, अहिले चलिरहेको फिल्मको पनि होइन, ल तपाईँले हेरिदिनु पऱ्यो भनेर होइन, पब्लिसिटीको जिम्मा दिएको थियो, मैले गरिदिने भन्दै कि।
ओके दाइ लास्टमा छौँ हामी। लास्टमा जस्तो अब यो बलिदान के अरे बलिदानपछि अब समीर भट्टले 12 गाउँ 2 खेल्ने छन्, विराज भट्ट समीर भट्ट फेरि एकसाथ आउने, त्यो फेरि अर्को दसैँमा आउने रे, अब फेरि छक्का पन्जा 6 चाहिँ अर्को दसैँमा ल्याउने भनिरहेका छन्।
फेरि भिडन्त फेरि।
जसरी पोहोर जुधिएको थियो त्यसरी नै जुध्नेवाला भयो। दिपक दाईहरूले ल्याउला नि दाइ, किनभने पोहोर त हारेका छन् बिजनेस वाइज।
अब आउने दसैँमा म पनि आउँदैछु, यति चाहिँ भनिदिन्छु।
धुम फो के धुम 6
होइन होइन, त्यो दसैँमा एउटा मेरो फिल्म आउँदैछ, यति चाहिँ हो।
ए, एग्रिमेन्ट गरिसक्नु भएको छ।
दाइ महाराज के भयो त्यो पनि सुनौँ न लास्टमा। अब
त्यसको अब एकदम अन्तिम चरणमा छ,
लास्टमा दाइ पल्सा नै आउँछन् कि क्या हो त्यसमा? अब
त्यो चाहिँ भन्न सकिन्न होइन। हिजो भर्खर मात्र मेरो निर्माता निर्देशकसँग कुरा भएको थियो भिडियो कलमै, म अलिकति उता एउटा धादिङतिरको यात्रामा थिएँ, अनि त्यहाँ मेरो भिडियो कलमै कुरा भएको थियो। अब चाँडै नै यो दसैँ तिहार सिद्धिन साथै त्यसको सुटिङ पनि सुरु हुन्छ।
को हिरो भयो त अब त्यसमा? पल्साको ठाउँमा या पल्सा हुने या अरू?
जो भए पनि त्यसमा एउटा खतरनाकै मान्छे आउँदैछ, त्यो हुन पनि सक्छ, के थाहा होइन।
पल्सा चाहिँ हुँदैनन्
पल्सा भए त झन् म खुसी हुन्छु। त्यसमा अनमोल केसी नै हुनसक्छ, समीर भट्ट पनि हुनसक्छ होइन, जो पनि हुनसक्छ,
भनेपछि हुँदैन। ओके हस्, thank you so much.
म त छँदैछु होइन। अनि एउटा अन्तिममा हाम्रो कश्यपको पनि सुटिङ हुँदैछ, अब अहिले तत्कालै गर्ने भन्ने कुरो थियो होइन, यो छोड्ने भन्दा नि ऊ भयो, यो पानीले गर्दाखेरि सुटिङ क्यान्सल भयो, दसैँ तिहारपछि सराएछ, म छु कश्यपमा कहाँ छोड्छु होइन।
तपाईँले छोड्यो भने नि त फिल्म? ए अस्ति कुन फिल्म छोड्यो भन्दै हुनुहुन्थ्यो त?
त्यो त अहिले हालसालै यो म टिकटकमा अलिक बिजी थिएँ होइन, त्यही भएर मैले अब यो दसैँ तिहार अगाडि चाहिँ म कुनै फिल्म पनि गर्दिनँ भनेर बसेको हो कि।
ए
दसैँ तिहारपछि सुटिङ हुने सबैमा गर्दैछु, किनभने मैले टिकटकलाई अझ 1 महिना टाइम दिन बाँकी छ कि, किनभने मेरो टिकटकबाट आएको कोइनले होइन केही ठाउँमा म्यानेजमेन्ट गरिदिनु मेरो एकदमै एउटा के भन्छ नि यो भित्री इच्छा छ होइन।
ओके हस्।
त्यो कारणले गर्दा जस्तै यो 1 महिना बसे पनि तिमीहरूलाई थाहा छ मैले कहाँ कहाँ बाँडिदिएँ होइन, अब यहाँ त किन खोकिदिइरहनु होइन, अब अझ 1 महिना बाँकी छ कि मलाई, त्यो कारणले म दसैँसम्म चाहिँ कुनै फिल्म पनि सुटिङ गर्दिनँ भनेर मैले 2-4वटा फिल्म छोडिदिएँ कि।
ओके दाइलाई शुभकामना छ, के के हो सब म्यानेज गर्नुहोस् त्यसपछि।
जस्तै त्यो छोडेकोमा अहिले यो कुरा गर्दा गर्दै दुईवटा फिल्मको नाम आइसकेको छ, अब नभन्नु, दसैँ तिहारपछि सुटिङ हुने फिल्ममा म सबैमा छु।
ओके।
हस्, धन्यवाद, नमस्ते।